जाठोहरू, मैले के सुनिरहेको छु, तँहरू त स्कुलै जाँदैन रे, खालि स्कुलको नाममा स्कुल जान्छु भनेर खोला गएर चुरोट खान्छ रे, रक्सी खान्छ रे। फक म्यान ठ्यास्नेहरू।
23।
यो।
23 रुपियाँ नि, रु 23।
23 रुपियाँको हो गाइज, यो चाहिँ चिप्स 23 रुपियाँको मात्र हो। अब चाहिँ के त भन्दाखेरि म चाहिँ घर आउने जम्मा 4 महिना बाँकी छ, 120 दिन। 120 दिनपछि चाहिँ म घरमा आउँछु, मेरो देश नेपालमा आउँछु अनि भिडियो बनाउँछु। अहिले त के छ र यार, यो लद्दाखको ठाउँ हो नि होइन, गाह्रो त भइहाल्छ नि। टाइममा काम गर्नु पऱ्यो होइन, टाइममा खाना खानु पऱ्यो, टाइममा भिडियो बनाउनु पऱ्यो। भिडियो बनाउनुको लागि टाइम नै हुँदैन। त्यही भएर गाइज म चाहिँ अब 4 महिनापछि नेपाल आउँछु। त्यसपछि मेरो भाइहरूलाई लिएर खतरा। मेरो फुच्चे भाइहरू, तँहरू टेन्सन नलग है, तेरो दाइ अब 4 महिनापछि 120 दिनपछि नेपाल फर्कँदैछ। 120 दिनपछि नेपाल आउँछ अनि तँहरूले के टेन्सन गरेको यार, आउनु दाइ, आउनु दाइ, घर आउनु, छिटो भिडियो बनाउनु भनिरहेको छ के होइन। टेन्सन नगर्नु, तेरो दाइले पहिले पैसा कमाउँदैन यार, पैसा कमाएर घर आउँछु क्या म, पैसा कमाएर होइन, घरमा बसेर मात्र भएन क्या भाइहरू। त्यही भएर यहाँ आएको, नत्र त कहाँ तिमीहरूलाई बिर्सन सक्छु र मेरो पुन्टे भाइ, फुच्चे भाइहरूलाई यार। अब पैसा नकमाउन्जेलसम्म होइन कुनै पनि काम छैन, केही काम छैन। त्यसैले त म पैसा कमाउन आएको लद्दाख। त्यसपछि मैले पैसा कमाएर आएपछि तिमीहरूलाई मैले चक्लेट ल्याइदिन्छु क्या होइन, चक्लेट ल्याइदिन्छु अनि एउटा बल ल्याइदिन्छु, खेलौँला नि, भिडियो भन्ने कुरा त बनाउला नि, के चिन्ता मानेको यार भाइहरू यार। तेरो दाइले पहिले दारी पाल्न दे, कपाल पाल्न दे होइन, विराज भट्टको जस्तो कपाल पाल्नु पऱ्यो नि त, विराज भट्टको जस्तो कपाल पाल्नु पऱ्यो नि, एक्सन साउथ फिल्मको जस्तो यो दारी पाल्छु होइन। तेरो दाइ सिधै हिरो बनेर आउँछ कि होइन, डाइरेक्टर, प्रोड्युसर, निर्देशक, लेखक सबै आफै हो कि तेरो दाइ। तर चिन्ता नमान, तर तँहरू होइन राम्रोसँग पढ, राम्रोसँग पढ अनि राम्रोसँग आफ्नो बडी बना कि बडी। अनि खालि गुच्चा खेल्ने होइन, तास खेल्ने होइन नि फेरि। अनि चुरोट खाने, रक्सी खाने काम चाहिँ कति पनि नगर है। त जाठोहरूले चुरोट पनि खान्छ, रक्सी पनि खान्छ, मलाई थाहा छ, म धेरैचोटि देखा पनि छु भाइहरू। सुट्दे तेरो दाइ आउन्जेसम्म, तेरो दाइ घर आयो भने तिमीहरूलाई काट्छ, फेरि काट्छ, बुझिस्? त्यसैले भाइ अब ढुक्क बस, तेरो दाइ नेपाल आउने भयो है।